इम्प्लिमेन्टेसन सूचना संस्कृति विभागले कसरी गर्छ, त्यो बारे अलिकति भनिदिनुहोस् न।
होइन, विशेष के छ भन्दाखेरि अब हाम्रो भाषाले मान्यता पाएर जुन स्वतन्त्र भाषा सङ्ग्रामीहरूले जुन प्रकारको योगदान दियो, अनि हामीलाई भारतको संविधानले एउटा के छ भन्दाखेरि भारतीय नेपाली भाषी गोर्खाहरूलाई अनि संविधान सम्मत एउटा अधिकार दिएको छ, होइन। अनि त्यो अधिकारको लागि कमसेकम पनि 36 वर्षको आन्दोलनपछि यो जुन प्रकारको चाहिँ एउटा फल प्राप्त भयो र यसको सही प्रकारले हामीले चाहिँ प्रयोग गर्न सकेको छैनौँ। र मातृभाषा चाहिँ तपाईँको चाहिँ सबभन्दा हाम्रो अन्तर्मनबाट आउने एउटा भाषा हो, होइन। हामीले जे पनि गर्छौँ, चाहे हामीले के विचार गर्छौँ अथवा सपनाहरू देख्छौँ, के गर्छौँ, कल्पना गर्छौँ, त्यो आफ्नै भाषाबाट गर्छौँ। र त्यस कारणले गर्दाखेरि हामी भारतमा अल्पसङ्ख्यक छौँ र अल्पसङ्ख्यक भएको कारणले चाहिँ हामीले भाषा सम्वर्धन गर्ने, हाम्रो भाषालाई सम्वर्धन गर्ने, हाम्रो भाषालाई संरक्षण गर्ने हाम्रो जिम्मेवारी हो। किन भन्दाखेरि बहुसङ्ख्यक भाषीहरूको सम्पर्कमा आएर धेरैवटा भाषाहरूको चाहिँ तपाईँको चाहिँ भाषाहरूको चाहिँ अस्तित्व नै शेष भइसकेको छ। अनि भाषा तपाईँको मृत्यु हुनु नै तपाईँको चाहिँ जातिको पनि मृत्यु हुनु हो। र त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अल्पसङ्ख्यक भएको कारणले गर्दाखेरि हामीले यो सम्वर्धन गर्नुपर्ने आवश्यकताले, बोधले गर्दाखेरि अब प्रत्येक प्रत्येक डिपार्टमेन्टहरूमा, प्रत्येक प्रत्येक विभागहरूमा चाहिँ नेपाली भाषाको बोर्ड, इङ्ग्लिसबाट पनि लेख्न सकिन्छ, अनि नेपाली भाषाको बोर्ड लगाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको हाम्रा जिटिएका मुख्य कार्यपालकले भन्नुभयो। र यसको खास सूचना अनि संस्कृति विभागले मात्रै होइन, सूचना अनि संस्कृति विभागले एउटा आदेश जारी गरेको छ। अनि यो आदेश जारी गरेको कारणले गर्दाखेरि गरेको छ। अनि यो हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र विभिन्न तपाईँको चाहिँ विभागहरूलाई चाहिँ हामी एउटा निर्देशन पठाउँछौँ, हामी एउटा निर्देशन पठाउँछौँ। त्यसरी नै हामी नगरपालिकालाई, पञ्चायत समिति र के भन्छ ग्राम पञ्चायतहरूलाई पनि हामी निर्देश पठाउनेछौँ। र हामीले होइन, यो जुन प्रकारको चाहिँ यो प्रयोग चाहिँ तपाईँको चाहिँ विभिन्न निकायहरूको तर्फबाट चाहिँ हुनेछ।
अच्छा, जस्तै हेर्नुहोस् न, तपाईँले भन्नुभयो जस्तो बोर्डहरूमा भन्नुभयो, तर जुन चाहिँ अफिसियली जति पनि अफिसहरू छ, त्यसमा पनि के नेपालीको भाषामा अब अनिवार्य नै हुनेछ?
नेपाली भाषा त तपाईँको नेपाली भाषाको चाहिँ तपाईँको चाहिँ प्रयोग त पहिल्यैदेखि नै भएको हो। तर के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ जम्मै नेपाली एकदमै सम्पूर्ण रूपले 100% नै चाहिँ नेपाली प्रयोग गर्ने चाहिँ चेष्टा गरेको कारणले गर्दाखेरि चाहिँ कतिपय तकनिकी समस्याहरू भयो। जस्तै इन्जिनियरिङलाई अभियन्त्रिकी भनेर चाहिँ रट्नु पर्यो अफिसरहरूले, होइन, कर्मचारीहरूले। त्यसरी नै तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ कतिवटा तपाईँको शब्दहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अङ्ग्रेजीमै नै चाहिँ प्रयोग गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एकदमै चाहिँ राम्रोसँगले देखिन्छ। त्यसलाई पनि हामीले अनुवाद गरेर प्रयोग गर्ने हुँदाखेरि चाहिँ काम एकदमै ढिलाइ भयो। विभागको कामहरू एकदमै ढिलाइ भयो र कठिन पनि भयो। अनि यसको कार्यशाला पनि चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ त्यो बिस्तारै बिस्तारै चाहिँ के भयो भन्दाखेरि चाहिँ भाषा प्रयोग चाहिँ तपाईँको चाहिँ को चाहिँ बिस्तारै बिस्तारै चाहिँ परिवर्तन भएर फेरि अङ्ग्रेजीमा आउनु थाल्यो। तर अब फेरि हामीले चाहिँ तपाईँको चाहिँ आवेदनदेखि लिएर अनि कतिपय कार्यहरू चाहिँ तपाईँको चाहिँ नेपाली भाषामा गर्दै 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 गर्दाखेरि, किन भन्दाखेरि चाहिँ हाम्रो दिमागमा, हाम्रो मनमा अङ्ग्रेजी भाषा चाहिँ जड भएर बसेको छ, उहिलेदेखि नै चाहिँ जड भएर बसेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई उखाल्नु अलिक समय लाग्छ। र हामीले अब आवेदन कुनै पनि चाहिँ विभागमा आवेदनहरू आउँछ, कुनै पनि विभागमा चाहिँ त्यो नेपालीबाट नै लेखिनु पर्नेछ। र कतिपय कार्यहरू चाहिँ अहिले तपाईँको चाहिँ विभागको तपाईँको फाइलहरूमा पनि चाहिँ नेपालीबाट नै चाहिँ लेखिनु थालिएको छ। अनि तपाईँको चाहिँ अहिले समस्यालाई मध्यनजर राख्दै राख्दै नेपालीसँगै अङ्ग्रेजी पनि चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याउँदै ल्याउँदै अनि जबसम्म हामी तपाईँको चाहिँ नेपाली भाषालाई प्रयोग गर्ने स्थितिमा आइपुग्छौँ, तब त्यति बेला सम्पूर्ण 100% नै चाहिँ नेपाली भाषाको प्रयोग चाहिँ हामी विभागको तर्फबाट गर्नेछौँ।
अच्छा, सुन्नुहोस् न, यो पछिल्लो 20 अगस्त जुन चाहिँ भाषा मान्यता दिवस पालन गरियो, सिक्किम प्रदेशका मुख्यमन्त्री प्रेमसिंह गोलेले आधिकारिक रूपमा त्यो राज्यको राजकीय भाषाको घोषणा गरेपछि जिटिएले पनि त्यो एउटा पुष्टि, त्यो नेपाली भाषालाई आधिकारिक रूपमा अफिसियल ल्याङ्ग्वेजको रूपमा प्रयोग गरिने भन्ने कुरो सामाजिक सञ्जालहरूमा सुन्न पाइयो। सो आधिकारिक पुष्टि के छ, अलिकति भनिदिनुहोस् न।
विशेष कुरा के छ भन्दाखेरि हेर्नुहोस्, सिक्किमले भर्खर गर्दैछ, तर हामीले त पहिला नै भनेको हो, तपाईँहरूको नै सामाजिक सञ्जाल होस् अथवा तपाईँको यो जुन मिडियाहरूमा हामीले भनिसकेका छौँ अनि प्रयोग पनि गरिसकेका छौँ। तर प्रयोग गर्दाखेरि चाहिँ कतिपय कठिनाइहरूले गर्दाखेरि चाहिँ त्यो बिस्तारै नै चाहिँ त्यो फेरि परिवर्तन भएर चाहिँ अङ्ग्रेजीमै आउनु थाल्यो भनेर भनेको छौँ। तर हामीले त्यो चिजलाई चाहिँ, त्यो जुन कठिनाइलाई चाहिँ साम्य बनाउनको लागि चाहिँ हामी चाहिँ स्टेप बाई स्टेप जानेछौँ र नेपाली भाषाको प्रयोग चाहिँ आधिकारिक रूपमा चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले चाहिँ अहिले होइन, सिक्किमले अहिले गर्दैछ, तर हामीले चाहिँ अगावै पहिला नै चाहिँ आज भन्दाखेरि चाहिँ विमल गुरुङज्यू जो जिटिएका मुख्य कार्यपालक हुनुहुन्छ, उहाँको पालिमा पनि चाहिँ यो भएकै हो, बुझ्नुभयो त, यो घोषणा भएको हो। त्यसरी नै चाहिँ विनय तामाङज्यूको पालिमा पनि घोषणा भएको हो। र हामी चाहिँ तर घोषणा भए तापनि त्यसलाई चाहिँ के गर्न सकिएन भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु चाहिँ अलिक कठिनाइ परेको हुनाले हामीले बिस्तारै बिस्तारै स्टेप बाई स्टेप, बुझ्नुभयो त, स्टेप बाई स्टेप चाहिँ हामी प्रयोग गरेर चाहिँ एक समय आउनेछ, 1-1.5 वर्ष बादमा हामी सम्पूर्ण रूपले चाहिँ तपाईँको चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चाहिँ सम्पूर्ण विभागहरूमा चाहिँ नेपाली भाषा प्रयोग गर्नेछौँ। यो तकनिकीय प्रब्लम्सहरूलाई चाहिँ, समस्याहरूलाई चाहिँ हामी समाधान गरेर।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.